आज रमाइलो गरौँ है भ्लगमा पनि। मलाई धेरै विद्यार्थी भाइ बहिनीहरूले सर हजुरले झोलामा के बोक्नुहुन्छ एकचोटि देखाउनु होला भन्नुभएको थियो। आज मैले त्यही भएर म आफ्नो झोलामा के बोक्छु
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं,
सबै कुरा देखाउँछु है। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन रमाइलो लिनु होला। अब म मेरो ब्याग देखाउन जाँदैछु है।
पैसा ही पैसा होगा।
ल हेर्नु है, मेरो ब्याग राख्ने ठाउँ यो हो। फाइनल्ली यो ब्याग ल हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो नि मेरो ब्याग यही हो नि, सबैलाई थाहा छ होइन। यही ब्याग हो, सधैँ बोक्छु। यसमा के छ ल हेरौँ है त। अब मैले यो ब्याग चाहिँ छोरीलाई खोल्न लगाउँछु। आऊ त नानी, ल खोल है। हो त्यो खोल। ल हेर्नुहोस् है के छ, के बोकेर हिँड्दो रहेछ सरले। ल देख्नुभयो नि, सबभन्दा पहिला हो ल यो हेर्नुहोस्, यो एउटा बुक हो, नोटबुक। केही केही कुराहरू लेख्न मन लाग्यो भने यसमा लेख्छु मैले, त्यही भएर यो बोकेर हिँड्छु है एउटा। यो अर्को देख्नुभयो, यी नानीले निकालेको यो टोपी हो। यो अब जहिले पनि मेरो ब्यागमा हुन्छ, किन भन्दाखेरि यो हामी बाइक चलाएर हिँड्दाखेरि यो मुखलाई चाहिँ यसले कभर गर्छ, अनि यो मास्क प्लस टोपी। यो तपाईँलाई थाहा छ, यो चस्माको खोल हो। यो भित्र एउटा चस्मा छ, त्यो चस्मा मैले प्रायः जसो घाम हुँदा लगाउँछु, त्यही भएर मेरो एनी टाइम यो ब्यागमा हुन्छ है। ल हेर्नु, यो कलम चाहिँ लेख्न मन लाउने लाउने कलम लेख्दै यहाँ राख्दै गर्छु मैले। जुन जुन कलम राम्रो लाग्छ त्यही कलमहरू चाहिँ ब्यागमा हमेसा हुन्छ है। यो पनि अरू देखाउ। यो कोलगेट चाहिँ म यताउता बाहिर जाँदाखेरि धेरै ठुलो कोलगेट बोकेर हिँड्न हुन्न भनेर यो सानो कोलगेट बोकेर हिँड्छु। यो भ्याइन लागेछ है। अब अरू यो कार्डहरू कागजहरू जे जे हुन्छ त्यो राख्छु। अनि यो त्यसपछि यो लाइसेन्स, आफ्नो लाइसेन्स चाहिँ यसरी राख्छु। देखाउ देखाउ, अरू देखाउ। हो त्यसमा के छ? हो यो चाहिँ बिल बुक छ यो भित्र है। यो अलिकति पानीले बचोस् भनेर बिल बुकलाई सुरक्षित। अनि यहाँ एटिएम कार्ड पनि हुन्छ यहाँ, आज चाहिँ छैन, यहाँ बिल बुक मात्रै छ। यो क्यालकुलेटर कहिले कहिले इमर्जेन्सी हिसाब गर्नु पर्यो भने भनेर यो मेरो ब्यागमै हुन्छ एनी टाइम।
क्यालकुलेटर।
यो चाहिँ तपाईँलाई थाहा छ होला, यो टिपेक्स हो। यो टिपेक्स भनेको कहिले कहिले कार्यालयमा जाँदा कामहरू बिग्रियो भने टिपेक्स लाउनु पर्ने हुन्छ, त्यही भएर यो मेरो ब्यागमा हुन्छ। यो लोकसेवाको कलमहरू यो सम्झनाको लागि लोकसेवा दिएको थिएँ कुनै बेला भनेर राखेको। अनि यो स्केल चाहिँ अब तपाईँलाई थाहा छ परीक्षा दिन जाँदाखेरि चाहिन्छ भनेर राखेको। अरू यो काइँयो पनि छ, अहिले त कपाल मोडुलो छ होइन, त्यही पनि यो कहिले कहिले काइँयो पनि चाहिन्छ भनेर काइँयो पनि लिएर हिँड्छु। यो कोलगेट चाहिँ दुईवटा रहेछ, पहिलाको पनि रहेछ यहाँ। अरू यो चाहिँ कागजहरू।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
अझै अर्को कुरा छ यहाँ, यो नानीले भेटाइनन्, मैले यहाँ निकाल्छु। यो घडी हुन्छ, यो घडी चाहिँ लाउन्न है मैले, तर बाहिर हिँड्दाखेरि लाउन मन लाग्छ। यो घडी चाहिँ हुन चाहिँ मेरो ब्यागमा भइरहन्छ। अनि अर्को के छ नानी, यो के हो हेर त। हो यो चाहिँ स्क्रुड्राइभर हो। यो चाहिँ मोबाइलहरू खोल्नको लागि काम लाग्छ, त्यही भएर मैले यो कहिले कहिले मोबाइलहरू कसै कसैको बिग्रियो भने बनाइदिने काम पनि गर्छु, त्यही भएर यो लिएर हिँड्छु है। कहिले कहिले हुन्छ मेरो ब्यागमा यो, धेरै जसो हुन्न, कहिले कहिले चाहिँ हुन्छ, आज चाहिँ रहेछ। यो चाहिँ लिप गार्ड हो, अब जाडो मौसम आउनु लाग्छ, त्यही भएर यो लिप गार्ड पनि ब्यागमा अलरेडी रहेछ, पहिलाकै होला यो पनि, अब पछि पछि फेरि आउला होइन।
अनि औँठी।
यो चाहिँ मेरो औँठी हो, अहिले चाहिँ सानो भएछ, त्यही भएर यहाँ राखिरहेको छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि यो एउटा झोला छ, यो प्लास्टिकको झोला मोबाइल बोक्ने।
मजा आया।
अरू सिद्धियो?
अरू सिद्धियो।
ल फाइनली सिद्धियो है। ल ऊ बाबुले रमाइलो गर्यो फेरि, टोपी लगाएर ऊ भूत झैँ भएछ फेरि। म्याउ। चस्मा पनि राख है छोरो। ल
वाह क्या सीन है, वाह क्या सीन है।
तपाईँहरूले देख्नुभयो नि मेरो ब्यागमा के हुने रहेछ भन्ने कुरा थाहा भयो। अब भन्नुहोस् तपाईँहरूले बोकेर हिँड्ने ब्यागमा के के हुन्छ होइन, त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला। मैले राखेको भन्दा अरू केही केही कुराहरू बोक्नुहुन्छ कि? भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Bye bye.